पतञ्जलि जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि नेपाली राजनीति दुई धारमा विभाजित बनेको छ। एक थरीले पूर्व प्रधानमन्त्री समेतलाई भ्रष्टाचार मुद्दा दायर गरेकोमा अख्तियारको वाहवाही गरिरहेका छन् भने अर्को थरीले मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियारले बढ्ता सक्रियता देखाएर आफ्नो क्षेत्राधिकार नाघेको टिप्पणी गरिरहेका छन्। हुन पनि विगतमा मन्त्री परिषदले गर्ने नीतिगत निर्णयमा अख्तियारले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने बताउँदै आएको थियो। अहिलेको यही पतञ्जलि जग्गा प्रकरणलाई पनि अख्तियारले 2069 मङ्सिरमा नीतिगत निर्णय भन्दै तामेलीमा राखेको थियो। तर अहिले त्यही पतञ्जलि प्रकरणलाई लिएर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध 632 पृष्ठ लामो मुद्दाको फाइल विशेष अदालतमा दायर गरेको छ। मन्त्रिपरिषदले गर्ने नीतिगत निर्णयमा अख्तियारले हात हालेपछि राजनीति तरङ्गित बनेको छ। स्वयं एकीकृत समाजवादीका नेताहरूदेखि अन्य विपक्षी दलहरूले पनि पतञ्जलिमा राजनैतिक प्रतिशोधको गन्ध आएको टिप्पणी गरेका छन्।
यो त एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म। त्यसो भएको हुनाले किन यस्ता कुराहरू राजनीतिक प्रतिशोधको रूपमा आएको भन्ने सिधै देखिन्छ। होइन भने अब यसबारेमा अब अरू कुराहरू छ, जब कानुनी कुरा भयो त्यसमा पनि जान्छ।
अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले।
पतञ्जलि जग्गा प्रकरणमा राजनैतिक प्रतिशोध साधेको टीका टिप्पणी भइरहेका बेला सत्ता पक्षले भने त्यसलाई अस्वीकार गरेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले अख्तियार स्वायत्त निकाय भएको भन्दै मुद्दा चलाउने विषयमा सरकारसँग कुनै साइनो नभएको बताएका छन्।
अख्तियारको काम भनेको मुलुकमा चाहिँ अख्तियार चाहिँ दुरुपयोग गरेर अनियमितता भएको छ या कहीँ चाहिँ तपाईँ भ्रष्टाचार भएको छ या कहीँ तलमाथि भएको छ भने त्यसको छानबिनको लागि बनेको चाहिँ आयोग हो त्यो, होइन। त्यसैले त्यो आयोगले गर्ने कुरामा चाहिँ सरकारले चाहिँ गरौँ, यसरी चाहिँ तपाईँको पूर्वाग्रह राख्यो, प्रतिशोध साध्यो भन्न चाहिँ मिल्दैन।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई मुख्य आरोपित मानिएको पतञ्जलिको मुद्दामा अख्तियारले उनी विरुद्ध 18 करोड 58 लाख बिगो जरिवाना र सजायको माग गरिएको छ। यस मुद्दामा को दोषी को निर्दोष त्यो विशेष अदालतको निर्णयमा भर पर्ने भए पनि यो घटनाले नीतिगत निर्णय विरुद्ध पनि भ्रष्टाचार मुद्दा दर्ता हुन सक्ने नजिर अख्तियारले स्थापित गरिदिएको छ। आगामी दिनमा अख्तियारको यही नजिरले कुन नेतालाई कुन काण्डमा अदालतको कटघरामा पुर्याउला त्यो पनि प्रतीक्षाको विषय बनेको छ।